साह्रो पर्यो।
साह्रो पर्यो गाई चो भन्नु न।
डाँडासम्मको यात्रा।
ए ल भन्दैछु ल।
हिजो अस्तिको रहेछ त।
रमाइलो छ, सोचेको पनि थिइनँ मैले त यस्तो राम्रो हुन्छ भनेर। गुराँस त मैले यति धेरै त कहिले यसरी बोकेर हिँडेको थिइनँ। अब के आँखै उडेछ त यता त नि।
कहाँ उक्रिन्छ त?
ल बैदार।
बैदार हो, बैदार।
ल है। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि हामी चाहिँ पहाड सङ्खुवासभाको बसाइ लामो भइरहेछ साथीहरू। अनि हिजोको टार भन्ने एउटा ठाउँ छ हाम्रो सङ्खुवासभामा। अनि हामी चाहिँ सबैजना आजको दिन चाहिँ घुम्न लागिरहेको साथीहरू। सास बढेर उकालो सबैले छाडेर गयो मलाई चाहिँ, म चाहिँ एक्लै भएर यहाँ भ्लग बनाउँदैछु साथीहरू। यस्तो उकालोमा जानुपर्छ अनि त नि ठहरै भइन्छ नि हौ। यस्तै छ हाम्रो बसाइ चाहिँ पहाडको। अब हामी नागीटार जाँदै गरेको साथीहरू, एक हुँदा छौँ हामी चाहिँ। आइए गलेरै मर्न आँट्यो। पहाडमा चाहिँ हाम्रो बारी मल्नु भन्छ, मल बोक्नुभन्दा पनि धेरै गाईबस्तुहरू यसरी यसरी के भन्छ ओदिएर राख्छ। अनि यहीँ मल्छ साथीहरू बाँझैमा। अनि त्यस पछाडि चाहिँ पछि जोत्छ अरे। हाम्रो ग्रुपहरू अगाडि हिँडिराख्नु भएको छ ट्रेकिङ। आमै यतिको त दिनु पऱ्यो नि त हौ उकालोमा। कहिले पुग्नु पर्ने हो, गाह्रो छ। ल है ल डुलुम डुलुम हिँडौँ हिँडौँ मधेसे पार्टीहरू। आयो उकालोमा
उकालोमा साह्रो पर्यो।
साह्रो पर्यो गाई चो भन्नु न।
साह्रो पर्यो गाई।
आयो उकालोमा लट्ठी टेकेर रमाइलो
जाने गाडीको यस्तो छ उकालो है।
आयो
मूलपानी उकालो जाँदैछौँ है, मानेटार।
मानेटार कि नागीटार?
जाँदैछौँ है।
नागीटारको उकालो। यो मानेटार हो।
यो मूलपानी मानेटार के अरे नागीटार जाँदैछौँ।
ए
मूलपानी उकालो हामी।
ठाउँ चाहिँ थाहा छैन नि। ल ल है ल उकालो हिँड्नु। यस्तो साह्रो पर्छ कि आम्मामामा, यस्तो उकालो चढ्नुपर्ने गाई चाहिँ बाटो यस्तो छ, यहाँदेखि उकालो जानुपर्ने। सकिन्छ त गर्मीले सास बढेर धड्कन रोकिसक्यो। हामी चाहिँ यहाँ बल्ल बल्ल एक उकालो आइसक्यौँ। सबैजना थकाइ लागेर कसै लड्नु भएको छ, कसै हिँड्दै छ। ट्रेकिङ हाम्रो यस्तै छ।
भान्जी नानी पहिला आएको छैन होइन?
उकालोमा सास बढेर हैरान जिन्दगानीमा।
हेर कति रमाइलो।
लु है आउनु है आउनु, रमाइलो भइरहेको छैन दाजु?
एकदम रमाइलो।
यस्तो त जम्का भेट भएर हिँड्नु पाउँदा खुसी नि होइन सबैजना।
एकदम खुसी, एकदम खुसी।
आमामा
चौरी हेर, हिमाल जस्तो, हिमालको हिउँ परेको चौरी जस्तो,
हिमालको चौरी अनि यस्तो यस्तो हिउँ परेको चौरी छ दाजु। आयो यो चाहिँ टार होला है, यति चाहिँ नउयो नभएको।
यो मानेटारको पुछार है।
यो मानेटारको पुछार हो। लाली गुराँस यहीँ फुल्छ होइन दाजु नि?
खोल्दैन यहाँ लाली।
ए हो, हाँ दुइटा बाटो आइपुग्यो।
फर्किन फर्किन।
हामी चाहिँ कता कता आयौँ आयौँ, यहाँ चिन्ने चाहिँ कोही छैन, सबै नयाँ नयाँ मात्रै। उकालोमा यस्तो गाह्रो भइरहेछ कि ट्रेकिङ भइरहेछ। हाँस्दै हुन्छ भाउ चाहिँ मर्दै गरेँ। उक्लिम है उक्लिम, जाम है जाम। हाम्रो यात्रा नागीटारसम्मको। कसै लट्ठी टेकिन्जेल कसै ढल्किन्जेल, के गर्नु र यति साह्रो परिरहेछ,
यो चौराहरू सप्नुको लागि
गाह्रो छ जिन्दगानी। यो चाहिँ टार, यो चाहिँ टार। कसै फोटो सेसन हुँदैछ। आयो हाम्रो चाहिँ यात्रा छ, मानेटार आइपुग्यौँ अनि फोटोसुट सकियो।
फोटोसुट कार्यक्रम।
झिलिमिली मानेटारको पुछार आइपुग्यौँ।
मानेटारको पुछार,
अब हामी चाहिँ नागीटारसम्मको यात्रामा कसै ढले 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 भनेर ढलेर उठ्नु अफर डाँडा दाजु हो।
अफर डाँडा होइन, अफर डाँडासम्मको यात्रा।
ए ए एक घन्टा बेसी भइसक्यो। सबै एकछिन ढल्किदिउँ न।
दुईजना।
ल जाम है जाम, अब सबैजना लाग्यो फेरि यहाँ मानेटारबाट उकालो नागीटारसम्म।
भएभरको टिकटक फोटो सेसन सबै गरेर फेरि उकालो यात्रा। गाह्रो छ जिन्दगानी, यस्तो रमाइलो त जिन्दगीमा यसपालि त रमाइलो नै साल भएछ हाम्रो चाहिँ सबैजनाले। के भाउजू? ए, बाटो अलिकति मिस्टेक भएर गुमेको अवस्था, सबैजना बाटो बिर्सेको अवस्था। कुदेको छ, कुदेको छ। तिर्खा चाहिँ लगाएर मर्ने बेला भइरहेछ। गोविन्द माथि नै ल, टाढै पर त होइन। आमामा, यस्तो हामी डाँडा पार गरेर चुचुरो ठोकिने उकालो पार गरेर पनि हामी यस्तो राम्रो गाउँमा आइपुग्यौँ, गाइचो। यहाँ त अम्लिसो उखुहरू पनि यति धेरै हुँदो रहेछ, किनेर खानु पाए पनि हुन्थ्यो। घोग्रो सुकिरहेछ यहाँ तिर्खा लागेर। ए अँ, आलु रोपेको रहेछ यहाँ। कस्तो राम्रै माटो रहेछ नि दाजु यहाँ। ए, यो कोदो रोपिसकेर पनि आलु रोपेको। मान्छेहरूको बाध्यता यस्तो भित्रभित्र जङ्गलभित्रभित्र पनि यस्तो राम्रो राम्रो गाउँहरू। हामी चाहिँ यहाँ डुल्नु आएको, एक दिन हिँड्दा त यस्तो हुन्छ। यहाँ सधैँभरि बस्ने मान्छेहरूलाई कति गाह्रो होला जिन्दगीमा, तर बानी पनि भएको हुन्छ। राम्रो गाउँ रहेछ यहाँभित्र पनि। उता परे हामी एक चुचुरो उकालो हिँडिसक्यौँ। हाम्रो ग्रुपहरू अगाडि हिँड्दै हुनुहुन्छ। म चाहिँ लास्टमा भिडियो बनाउँदै बनाउँदै हिँडेको साथीहरू। हाम्रो ट्रेकिङ यात्रा चाहिँ यस्तो छ। ओहो हो, सास बढेर मरिसक्यो। गाउँ छिरेको अवस्था मानेटार भन्ने। यतातिर पनि यस्तो राम्रो राम्रो घरहरू बनिँदो रहेछ कि। यो ढुङ्गा चाहिँ कसरी फुटाउँछ होला नि दाजु यो? ए, टार भएको ठाउँ। घरहरू पनि कस्तो राम्रो राम्रो बनाएको। उहाँ पर त के हो, होटल जस्तो। हँ? पर्स ल्याइनस्? हामी चाहिँ यहाँ आइपुगेर पानी खानु आँटेको साथीहरू। यस्तो धेरै उकालोमा तिर्खाले मऱ्यो कि यो चाहिँ बल्ल बल्ल पानी खाने ठाउँ आयो। हामी चाहिँ भोक लागेर चाउचाउ खाँदै हिँडेको। गएछौँ भाइ, भोक कति लाग्यो?
हुन्छ?
भोक कति लाग्यो?
धेरै।
धेरै? यो त चारवटा एकैचोटि किने अरे, पाँचवटा।
छवटा।
यो चाउचाउलाई 20 रुपियाँ अरे यहाँ चाहिँ। हाम्रो त्यहाँ चाहिँ कतिमा आउँछ भाइ? 15 रुपियाँमा?
45को चारवटा।
45को चारवटा आउँछ हाम्रोमा। भनेपछि कसरी 45मा चारवटा आउँछ अरे, यहाँ चाहिँ 20 रुपियाँ गोटा। यत्रो पाहाडमा यस्तो दुःख गरेकोमा यतिको महँगी त हुनै पऱ्यो नि। यस्तो भित्र जङ्गलभित्र भए पनि यहाँ चाहिँ भलिबल पोस्टहरू कस्तो राम्रो राम्रो भित्रभित्र लुकेको हुँदो रहेछ। जतिको अलिकति सम्म छ त्यहाँ चाहिँ अलिकति खेल मैदान अलिकति हुन्छ नि, हो त्यस्तो हुँदो रहेछ। अब यसले त दह्रो खाइछ नि ठाडै पारेर। बोक्नु है भाइ, एकछिनबाट खानु यसलाई त। ए, त्यसो भए त फाइनली नाइटार आइपुगेको रहेछ। म त अझै माथि भनेको त। टार टार। चिसो।
हामी आउँदा उतो ग्वाली त थियो त नि।
मोबाइल चाहिँ नछोडौँ। अब हामी कहाँसम्म जाने यता माथि?
सेतो देखेकोसम्म।
अफर डाँडा?
त्यहाँसम्म त्यो सेतो देखेकोसम्म अरे।
बन्जाडा, बन्जाडा अरे।
उयो घर के हो माथिको सेतो? खिचौँ। अब अघि चाहिँ यही ज्याकेट धेरै भएको थियो, अब यही जाडो भएर यहाँ काँधमा लाएर हिँड्नु परिरहेको अवस्था। दुमी परिवार आउनु हो, शाखा सन्तान पनि, शाखा सन्तान पनि दुईजना त हुनुहुँदो पो रहेछ, ए, तिनजना। मूल मूल हामी दुमी भए पनि शाखाहरूबाट पनि पो रहेछ नि त तिनजना त। यो चाहिँ नागेटारको, यो चाहिँ सिलिचुङ गाउँपालिकाको यो नागेटार भन्ने ठाउँ हो साथीहरू। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड बनिँदै रहेछ। पहिला चाहिँ ठुलो जस्तो लाग्थ्यो, तर यो ग्राउन्ड बनाएकोले गर्दा चाहिँ अहिले अलिकति सानो जस्तो लाग्यो। त्यही माथि यहाँ अहिले रोड पनि त आइपुगेको छ नि त, अनि त्यही भएर पनि अलिकति यो उयो खाएको होला, एरिया ग्याप भएको होला। अनि त्यही भएर हामी चाहिँ लाग्यौँ नागेटारसम्म आएको र पनि अब यहाँ आइसक्यौँ, अब माथिसम्म जाऊँ न त भन्ने भयो। अनि त्यो हिसाबले हामी चाहिँ हिँड्दैछौँ सबैजना लट्ठी टेक्दै टेक्दै हिँड्दै। तपाईँको लट्ठी खै दाजु? ए, हिँड्दै चिसोले पेट दुखेर त्यस्तै गाह्रो छ जिन्दगानी।
यो चाहिँ के फुल हो यस्तो मजा गुमुक्क परेको।
ए 12 जना।
हामी चाहिँ यहाँ अलिक माथिसम्म जाने भएर यहाँ एउटा मात्र पसलो छ र चाउचाउ किनेर खाँदै हिँड्ने भनेर गोजी। यो चाहिँ पुरा फुल चोर्नुलाई लट्ठी वरिपरि बोक्दै बोक्दै ओइला भन्दैछ, ओइला ओइला भन्दैछ, ओइला। यो फुल चोर्नुलाई दामी गर्यो त कि। ओ नचुवाउ, खोर्सानी नै हो यो।
खोर्सानी। अकबरे।
दाजु हेर्नु यहाँ खोर्सानी कत्रो कत्रो हो।
अकबरे।
यो कुन खोर्सानी हो?
अकबरे।
होइन, अकबरे।
सोयाबिन होला यो त।
सोयाबिन।
सोयाबिन क्याप्सिकम भनेको सोयाबिन।
सोयाबिन अरे तँलाई बोर्डिङ पढाएको यो।
यहाँका अलिकति कन्फ्युज भएछु नि। क्याप्सिकम जस्तो देखेर नि मैले।
अन्त कस्तो राम्रो खोर्सानी चोर्नु।
फल्छ नि त ल।
कुन खोर्सानी हो? पिरो हुन्छ यो? चिसोमा चिसो चटपटे चाहिँ सिनिके। यो चाहिँ दुई पाउँदछ। यो चाहिँ भाउजूहरू दाजुहरूको यहाँ पुरा पार्टी चलिरहेछ चिसोमा।
अनि दिदी
हाम्रो चाहिँ यहाँ चटपटे सुरु फेरि। राम्रो राम्रो। भाउजू आउनु। तपाईँ चाहिँ केही नै खानुहुन्न है भाउजू? बिस्कुटै मात्रै। हामी चाहिँ लु लागिदिउँ फेरि चटपटे खानु, कोक खानु। डाइरियाले बेना, डाइरियाले छोडेको छैन फेरि। चिसोमा चिसो, पिरोमा पिरो।
मासु खाएर हौ।
मासु खाएर चुप। म पनि आएदेखि मासु खाएको छाके पछि त्यही भएर पनि होला। अब चुप।
म चाहिँ नखिच्नु।
यो के डाँडा पऱ्यो? हामी चाहिँ अफर डाँडामा आएको। यहाँ चाहिँ चौतारा पनि रहेछ। अनि यहाँ एकजना आमासँग भेटेर गफ गर्दै हुनुहुन्छ दाजु चाहिँ घुँडा मारेर।
मभन्दा सानो पो रहेछ त।
त्यसो भए यो भन्छु नि त हौ।
मभन्दा सानो पो रहेछ। हिजो अस्तिको पो रहेछ त। हिजो अस्तिको पो रहेछ त।
ल है, ल
सकाउनु खोजेको हो, म थरथरी भइरहेको। त्यो हिजो अस्तिको तान्नेरी म चाहिँ भनेको रहेछु।
खिचिहाल। यो मन्दिर म बोजू छेउमा बस्छु हौ। बोजू फोटो खिच्दैछ।
मेरो?
ल।
तपाईँहरूको बिचमा बसेर त मेरो फोटो खिच्ने। खोइ सुर्ती पनि दिनु, म
लान्छु नि हौ।
चुस्दै गर्छु।
छोराले दिइहाल्छ नि। सुर्ती खाएको।
ए, बुढी आइज न।
बेलु जानु भएन, सबैजना बस्नु।
यता, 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 यता।
हुनुपर्छ यतिको चाहिँ। लु, सम्झी, सम्झी।
आँटेन?
म अहिले भिडियो गर्छु। लु है।
कहाँ सल्काएको होइन, ताने मात्रै। तानेको मात्रै गरेको त हौ।
ताने जस्तो मात्र गरेको नि त।
ज्वाइँले खानु म तानेको।
स्टाइल। Photo video session. ल है, ल, ल है, ल, यत्तिकै चाहिँ हुनुपर्छ रमाइलो। हिँडिसकेपछि दुमी परिवारमा सबैजनाको। लु खोइ उयो गाउनु न त नि, उयो के भन्छ, अघि गाउँदै हुन्थ्यो नि आमाले। गीत गाउनु।
गीत गाउनु।
अँ।
गीत गाउनु अरे बोजू।
बुनेको मोबाइल राख ल यता।
के गीत गाउनु?
अघिको जस्तो।
अघि गीत गाइदिनु, तपाईँहरूको गाइदिनु।
खेतली बिछौने।
लेगामा हिँड्ने लेगा मिर्गा, लेगामा जाँदा लेगा लाग्यो।
आहै लरी बारी आहै।
ए, लासो।
अँ, लासो।
घरको धन्दैले।
ल है, ल है।
मर्जदी बाङ्यामे हसाङदे।
मरमरा निजी के अरे?
लसाङदे।
आयो।
ए, तेरे जिन्जी।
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 सुम तामाङ हो।
आयो।
जिन्जी ल।
रमाइलो।
तर्सते मर्तैलादा मर्चते सुप्पला फर्दे लसाङदे आइन।
है। आइन। डम्फुको टेपे टेपे हरायो, महादेवलाई चढायो।
अन्त ओसो निसी क्याजी तसो खेर्बा।
रमाइलो।
तर।
रमाइलो। हे, यो उकालो उकालो हिँड्दा हिँड्दा हामी चाहिँ गलेर सासै छुटिसक्यो। यहाँ चाहिँ हामी गुम्बामा आएको छौँ साथीहरू। दाजु भाउजूहरू चाहिँ हिँड्नु नसक्ने भएर आउनु भएन। हामी चाहिँ पाँचजना आयौँ, हामीलाई गाइड गर्ने हिरो छ नि त, त्यही भएर। यहाँ सिलिचुङ गाउँपालिका आइपुगेर, सिलिचुङ गाउँपालिका 3 नम्बर खाने गाउँ भन्नेमा आइपुगेको। यहाँ चाहिँ गुम्बा रहेछ साथीहरू। उकालोमा हिँड्दा हिँड्दा बल्ल अलिक सास रोकिएर भिडियो बनाएको। यो चाहिँ हामी चाहिँ यहाँ गुम्बाभित्र पस्न लागेको। अबै कस्तो राम्रो। ढोक्न नि। यहाँ चाहिँ यहाँभित्र चाहिँ यस्तो राम्रो रहेछ, सोचेको पनि थिइनँ मैले त यस्तो राम्रो हुन्छ भनेर। हामी यहाँ चाहिँ पक्रिनु यसरी।
यस्तो?
पछाडि आउनुपर्छ नि, अगाडि टनक्क फर्किनु हुँदैन नि त। त्यहाँ हाम्रो भिडियो उयो गरिदेऊ ल।
ए, कान्छ।
त्यहाँ भिडियो छ, त्यहाँ पक्रिदेऊ है। भाइ, पछाडि त्यसरी उठ्न। जिउ हल्का हुँदैन। अझ सब पछाडि।
जानेको छैन नि त।
चाहिँ हामी चाहिँ गुम्बामा गइहिँडेको, हामी चाहिँ ढोगिसक्यौँ साथीहरू। अनि यस्तो राम्रो रहेछ, मैले त यस्तो गाउँमा पनि यति राम्रो हुन्छ नि सोचेको पनि थिइनँ। सबैजना आफ्नो आफ्नो सुरमा। ए, झुन्डेको चाहिँ रहेछ क्या। अनि यो हल्लियो नि त, म त कस्तो डर लाग्यो क्या, फेरि बिगारिहाल्छ यसले त काम कि हिँड्दा पछि।
तपाईँको छोरी?
मेरो भदैनी।
ए, भदैनी।
भदैनी, यता दिदीको छोरी, यता दाजुको छोरा, यता चाहिँ सोल्टिनीको छोरा, डिम्पले।
ए।
डिम्पले कान्छा। अब हामी चाहिँ जाने यहाँबाट, अब के पोखरी जाने अरे हामी?
लमपोखरी।
लमपोखरीको यात्रा।
म त हेर्दिनँ नि त फेरि यस्तो।
ऐसेलुको पात, ऐसेलु चाहिँ फुल्ने बेला भएछ साथीहरू। बाटैभरि हामी चाहिँ है भाउजूहरू दाजुहरू चाहिँ घर फर्किनु भयो, हामी चाहिँ गाउँ डुल्दै डुल्दै हिँडेको। बाटैभरि ऐसेलुको खाने बेला चाहिँ हामी हुँदैनौँ र पनि भिडियो गरिरहेको। हामी पाँचजना चाहिँ, हामी चाहिँ चारजना, अनि हाम्रो भदै केटाले चाहिँ हामीलाई डुलाउँदैछ। हामी चाहिँ गुम्बा पनि घुमेर आयौँ, अनि यता खै के जाति पोखरी लाने अरे। अनि हामी चाहिँ हिँडेको हिँडेको छौँ। अहिले चाहिँ अलिकति तेर्सो बाटो आएर सहज भनेको गाह्रो छ। जिन्दगानी हिँड्नु पनि मन लाग्ने, नयाँ ठाउँमा डुल्नु पनि मन लाग्ने, तर पनि ओके गरेर हामी चाहिँ हिँड्दैछौँ। अब पोखरीमा पुगेर भिडियो बनाउनु के गर्नु, नागिटारसम्म त आउने गरेको यस्तै हो। बोकेर लाने नि। यहाँ चाहिँ गुराँसको अलिअलि फुलेको रहेछ कि साथीहरू। अहिले चाहिँ गुराँस फुल्ने पनि खासै छिटो टाइम हो नि त, अलिक बाँकी। तर सबै कोपिला लागेको छ नि अहिले चाहिँ। मेरो भदैले चाहिँ गएर टिपिदिँदैछ गुराँसको फुल। हाम्रो भाइ चाहिँ क्यामेरादेखि चाहिँ टाढै हो पुरा। नदेख नगर्नु, जबरजस्ती गर्नु हुँदैन। यो चाहिँ गुराँस टिपेर ल्याइदियो हाम्रो भाइले मलाई। अब चाहिँ म फोटो खिच्छु। यहाँ चाहिँ तात छ फोटोको। क्यामेरा सँगसँगै। फाइनल्ली हामी चाहिँ गुफा के पोखरी, के पोखरी अरे यो? लाम पोखरी, लाम पोखरी आइपुग्यौँ गुराँस लिएर सबैजना। यताहरू त लामो भएको रहेछ नि च्याप्टो। हँ? ए, यो चाहिँ रहेको छ सङ्खुवासभाको लाम पोखरी। हामी आइपुगेको छौँ चारजना। कस्तो टाढो पनि रहेछ नि त नि, कस्तो राम्रो। गुराँसै फुल्यो बनैमा, तिम्रो मन फुल्यो तिम्रो मनैमा। गुराँस त मैले यति धेरै त कहिले यसरी बोकेर हिँडेको थिइनँ, यसपालि हो। यो चाहिँ यहाँ मन्दिर, यहाँभित्र पनि कस्तो राम्रो नि, सफा उयो जस मसिनो हाँगा हो कि मसिनो। यहाँभित्र चाहिँ मन्दिर एरिया छ, यो कम्पाउन्डभित्रमा चाहिँ छिर्नु पाइँदैन रे। हाम्रो भाइ, यहाँभित्र चाहिँ छिर्नु पाइँदैन? हँ? यहाँभित्र छिर्नु पाइँदैन? यहीँसम्म मात्रै? हँ? ए, यो चाहिँ के मन्दिर अरे? ए, पर पुग्न अलिक टाइम लाग्यो नि त। यहाँभित्र चाहिँ, यहाँ चाहिँ के के को फोटो रहेछ त नि? यहाँभित्र, यहाँ चाहिँ कहिले कहिले खुल्छ? आया।
होइन, यो भित्र चाहिँ कहिले कहिले खुल्छ? साकेलाको मात्र खुल्छ यहाँ चाहिँ? हँ?
साल्पा धाम रहेछ नि त, साल्पा।
ए।
अनि गेट त खुल्लै छ त भाइ।
ओ, नछिर्नु हुँदैन भने त।
खोलिदिनु।
तेरो हामी चाहिँ नाम मात्र सुनेको साल्पा धाम भनेर आज चाहिँ हामी चाहिँ आइपुगेको छौँ श्री 1600 उपासी देवी साल्पा धाममा। यो चाहिँ हामीले सुनेको मात्रै थियौँ। अनि हामीले चाहिँ साकेला नाच्दाखेरि के भन्छ, गीत गाउँदाखेरि चाहिँ गरेको, गीत गाएको थियौँ। अनि त्यही भएर सिलिचुङ गाउँपालिका माङतेवा सङ्खुवासभा पर्दो रहेछ, गाउँपालिका 4 पर्दो रहेछ। हामी चाहिँ अब आज चाहिँ आइपुग्यौँ। यस्तो राम्रो, अब नजाऊ, हुँदैन रहेछ, नजाऊ है केटाकेटी हो। अनि हामी चाहिँ यस्तो राम्रो।
भगवान् सुतेको हुन्छ अरे क्या, घन्टी बजार्नु भगवान्लाई उठाएको अरे क्या, म दर्शन गर्न आएँ भनेर।
यस्तो राम्रो। हामी चाहिँ यहाँभित्र छिर्नु मिल्दैन रे। यहाँ चाहिँ अब ढोका खुल्ला भयो भने पनि रहेछ, तर पनि छिर्नु मिल्दैन रे। यहाँ चाहिँ अब एउटा हुन्छ नि त राईहरूको मुन्धुमहरू साकेला थानमा महिनामा, ए, वर्षमा तीनचोटि मात्रै खुल्छ अरे, पस्नु मिल्छ अरे। यहाँ चाहिँ साकेला, के भन्छ, उँधौली उँभौली अनि एउटा भदौरे उयोमा। त्यही भएर यस्तो राम्रो छ कि साथीहरू। अब हामी चाहिँ यहाँ उँधौली र उँभौलीमा आउनु नपाए पनि हामीले बाहिरबाट दर्शन गरिरहेको छौँ साथीहरू। यहाँभित्र यो कम्पाउन्ड लागेको एरिया रहेछ, यहाँभित्र चाहिँ हामीले पस्नु मिल्दैन रहेछ। अनि बाहिर बाहिर मात्र खिचेको छौँ साथीहरू। हेरिदिनु होला साल्पा धाम। यहाँभित्र चाहिँ यस्तो राम्रो छ कि साकेलामा, उँधौली उँभौलीमा र भदौमा मात्र, भदौरेमा मात्रै भित्र छिर्नु पाइँदो रहेछ। यस्तो राम्रो छ कि अब हामी चाहिँ हेरेर, बाहिरबाट हेरेर मात्रै भिडियो गर्न पायौँ। साल्पा धाम। यो के भयो अरे, भदौमा अनि उँधौली उँभौलीमा मात्र होइन? अन्त भदौरे मङ्सिरे अनि वैशाखे? भदौरे मङ्सिरे वैशाखेमा हामीले फोटो चाहिँ खिच्दैछौँ बाहिरबाट। यहाँ अब एउटा एउटा मुन्धुम हुन्छ नि त साथीहरू, अनि त्यही भएर हामी चाहिँ बाहिर बाहिरबाट फोटो खिचेको। यस्तै छ है त। यो मुख्य पुजारी चाहिँ कुलुङ राई, मुख्य पुजारी कुलुङ राई। अनि यो चाहिँ सबै चेलाहरू होला होइन? के के हो?
मेघबहादुर रहेछ, मेघबहादुर कुलुङ।
मेघबहादुर कुलुङ। अनि यो चाहिँ यो के भन्छ, मेलाको बेलामा होला होइन यो चाहिँ?
यिनीहरू मेला होला।
मेलाको बेलामा।
झिकेको चाहिँ उसले।
ए, उहाँले चाहिँ झिक्नु भएको?
हेर नि। ए। तर स्वर्गीय भइसक्यो।
मुख्य पुजारी, ए, मरिसक्नु भएको उहाँको चाहिँ?
निधन भइसकेको।
निधन भइसकेको। यो चाहिँ अघि हामी गएको पोखरी होइन? यो ढुङ्गामा मैले फोटो खिचेको। यो ढुङ्गामा मैले फोटो खिचेको।
त्यहाँ होइन नि, यो त म तपाईँ बस्नुभएको भए त।
त्यो त त्यहाँ पनि त खिचेँ नि त मैले।
यो खिचेको फोटो यहाँ तल भयो।
त्यो पानी सुकेको हो।
पानी सुकेको हो।
पानी सुकेको हो। ए।
अघि भाइले यहाँ यो ढुङ्गासम्म उयो गरेको थियो भने होइन?
पौडी खेलेको।
यहाँसम्म चाहिँ म पौडी खेलेको क्या।
ए।
अहिले सुकेर तल मुनि यहाँ चाहिँ हामीले खिचेको।
ए, त्यहाँ चाहिँ खिचेको हो।
यो पहिले यस्तो थियो।
बाई बाई, हामी साल्पा सिल्लीबाट ओह्रालो आएर यहाँ यत्रो टावर रहेछ। हामी चाहिँ अब लाग्यौँ सबैजना ऊ तल पुगिसक्यो। अनि म चाहिँ हिँडेको अब घर। जाडो जाडो भयो यहाँ चाहिँ, खै घामको अनुहारै देखिँदैन रहेछ, त्यही भएर हामी चाहिँ अब घर लागेको साथीहरू। ब्याट्री पनि अफ हुन आँट्यो फोन। अब ओह्रालो त के खिच्नु सकिन्छ होला र। हामी चाहिँ फाइनली आइपुग्यौँ सोल्टिनीको घर। अनि माथि अस्ति हामीले फोटो खिचेको तोरी त फुलेछ मजाले। ए, सुकेछ भने फेरि फुलेछ भन्दैछ। साथीहरू, हामी चाहिँ सोल्टिनीकोबाट खाजा खाएर ऊ कोसेली पठाइदिनु भएको छ एक बोरा। हामी चाहिँ लाग्यौँ अब ओह्रालो घरतिर। यो भाइ पनि सितैमा पाउँदाखेरि कोसेली त फेरि बोक्छ नि एक बोरै भए पनि। सोल्टिनीकोबाट एक बोरा कोसेली बोकेर हामी चाहिँ अब घर लागेको। आज बिहान 8 बजी हिँडेको, 5 बजिसक्यो। साथीहरू, यस्तै छ हाम्रो चाहिँ जिन्दगानीमा। आइपुग्यौँ। आज चाहिँ हाम्रो मधेसी परिवार चाहिँ यतातिर हो। लौ, लौ, लौ। के हो यस्तो, आँखा पनि देख्दिनँ म। आगो ताप्दै के लडेको यो यस्तो भुइँतिर सबैजना। आमामामा। शङ्ख सब कालो बङ्गुर। के साह्रो यति धेरै मेजमान हो यसपालि त हामीलाई।
चिया खाँदै गरेको।
जय जय नेपाल,
जय जय नेपाल दाजु, के हो खाता पाता हातमा? के को यस्तो?
हो नि त यो त के अरे?
कुनै पनि अफिसको काम हो। होइन?
ल है, ल।
बैदार हो, बैदार।
बैदार।
अफिसको काम हो।
ल है, ल, हामीलाई कति केजी?
हामीलाई कति केजी? ए, मधेसहरू चाहिँ 29 केजी।
मधेसीहरूलाई 7 केजी जति पर्छ।
7 केजी। ल ल ल, यस्तो धेरै। आम्मामा, मधेसै म त छु त हामी त यहाँ त मधेसै पऱ्यो। उयो यहाँ के छ त अब स्पेसल हेरौँ न। आम्मामा। के हो यस्तो पार्टी नै हो त। ल म त पसेँ, नसोधी। आउनु भएन भाउजू। ल है ल, पार्टी चलिरहेछ। यता चाहिँ आज त सरर भेना दाजुहरू, हाम्रो आज कान्छा दाइकोमा मजाले पार्टी।
किराँतीको लौरो।
किराँतीको लौरै हो त।
बाबुको सम्मानको मान्छे हो म।
म अगाडिबाट गइल एकछिन। यो चाहिँ हाम्रो आजको के हो दाजु यो?
सुपारी।
सुपारी हो। आजको सुपारी फेरि दाबिलोले चलाइन्छ नि त फेरि, हामी त थोरै तिनी होइन नि त, फेरि ताम्कुले परिवार हो कि।
यो फेरि यो राई होइन, मधेसी हो यो।
मधेसी नै हो त। यता चाहिँ फेरि के हो, अझै बिहे सकिएको छैन? के को यस्तो? के हो यस्तो? वारपार। के हो यस्तो? टोपी लाई लाई चिसो गोरो देखाइदिएको अरे ऊ एउटाले मोबाइल बालिदिने। म त अगाडिबाट हिँडेँ, भिडियो बनाउँदै हिँडेको। अब के हो, आँखै उग्रेको छैन त यता त अनि।
कहाँ उब्रिन्छ त हौ अनि आँखा?
भेना सन्चै? ल है, यस्तो के हो भदै मोबाइल चलाउँदै हाई हाई। भेना?
हामी सन्चै छौँ।
सन्चै हुनुहुन्छ है, सन्चै हुनुपर्छ है। लु यता भाउजूहरू पनि, नानाहरू, लु सबैजना यस्तो। हाम्रो बिहे सकेको छैन नि, हाम्रो त फेरि ताम्कुले परिवार हो कि, यस्तो त सानो तिनीहरूले त पुग्दैन नि। आयो लु।
डल्लो अघि डल्लो मूर्ति देखाउनु पाइएन।
अन्त नि किन नखिच्नु? यता मलाई देखा। हामी चाहिँ अब दाजुको घरबाट मासु भात खाएर हिँडेको। सबै देखाइदिए भाइ। हाम्रो बेहुला चाहिँ सुँगुर हालेर हाम्रो बेहुला चाहिँ यता छ, छोरा बोकेर।
मासु, मासु, मासु।
अब हामी चाहिँ यहाँ दाजु भाउजूकोबाट खानासाना खायौँ।
मासु, मासु खोइ, मासु छैन। मासु चाहिँ गुन्द्रुकसँग खाइएछ।
के भएर छ?
गुन्द्रुकसँग खाइएछ भात, मासु।
हेलो साथीहरू, हामी चाहिँ घुमेर डुलेर आएर पनि दाइकोमा गएर खानासाना खाएर हामी चाहिँ अब सुत्न लागेको साथीहरू। अब भोलि चाहिँ लुगासुगा प्याकिङ गरेर अब म चाहिँ घर जान लागेको साथीहरू। हेर्दै गर्नुहोला, मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सनु साथीहरू। अनि आजको लागि चाहिँ गुड नाइट साथीहरू।